सबैजनामा नमस्ते, गुड मर्निङ। आज छोरीको चाहिँ नि के अरे हर्लिक्स सिद्धिसक्यो थियो। हर्लिक्स सिद्धिएको भएर आज चाहिँ नि चिया र अब खाली पेट त त्यसलाई फेरि ग्यास्ट्रिक हुन्छ नि त, त्यो चाहिँ नि समोसा र चिया खान्छु भनेछ। आज समोसा र चिया हो आज छोरीको ब्रेकफास्ट। अन्डा पनि बिहान बिहान अन्डा पनि खानु खोज्दैन, त्यो भएर चाहिँ नि आज चाहिँ आमा ब्रेड पनि खान्न भन्छ कि, अमिलो हुन्छ भन्छ। त्यो भएर आज चाहिँ नि चिया र समोसा छोरीको आज बिहानको यो खाएर जान्छ कलेज। कस्तो हुँदो रहेछ भने आज चाहिँ नि मलाई अलिकति बोल्ने चाहिँ नि कस्तो अलिकति अझै अलिकति बोल्ने इम्प्रुभ भयो जस्तो लाग्छ। किनभने दुई दिन त मलाई त एकदम गाह्रो भएको थियो नि त बोल्न। आज चाहिँ अलिकति इजी भयो जस्तो भएछ, किनभने म आफूले आफूसँग नै बोलिरहेको जस्तो लागिरहेछ। खास त के भन्छ अरे, एक्लै पनि कसरी बौलाइरहेछ, एक्लै बोलिरहेको मान्छेले त एक्लै पनि कसरी बोलिरहेको, बौलाएको क्या यो त भन्ने हुन्छ नि त। तर चाहिँ जस्ट अलिकति बानी भयो जस्तो भएको छ। यता बोल्दा बोल्दा दुध पनि उम्लिगयो। चिया खाने त मैले चाहिँ आज यो घेराम्लो अनि यो फर्सीको मुन्टो बनाउन थालेछु। अब हेरौँ कस्तो हुन्छ। छोरीलाई त मन पर्दैन, तर चाहिँ नि खानु पर्यो जबरजस्ती भए पनि। नर्मली केही खासै केही पनि हाल्दैन कि मैले तरकारीमा, नर्मल तरिकाले बनाउँछु। धेरै मसलाहरू पनि हाल्दैन। नर्मल तरिकाले अलिकति लसुन, अलिकति नुन, अलिकति मसला, गोलभेडा अलिकति अलिकति हाल्छु। अनि त्यसपछि मिठो हुँदैन जस्तो लाग्छ, तर मिठो हुन्छ हजुर। त्यस्तो भन्नाले पेट पनि दुख्दैन सादा खाना। ए बिरामीले खाला जस्तो भन्छ होला मान्छेले त, तर मलाई त्यस्तै ठिक लाग्छ। पेट पनि सफा हुन्छ। अनि यो धेरै मसला हाल्नु नि हुँदैन कि, अनि साधारण तरिकाले बनाउँछु। छोरीलाई पनि त्यस्तै मनपर्छ। साह्रो चाहिँ नि के अरे यो अस्ति नै हामी चाहिँ नि बाहिर गएको खानालाई, अनि बाहिर खाना गएको त झन् उसको त कुनै फुड पोइजन भइगयो। अन्त घरमै खाइराख्ने बानी भएपछि हामी बाहिर त्यति साह्रो खान जान्नौँ नि त, अनि त्यही भएर चाहिँ उसलाई फेरि पेट दुखिहाल्दो रहेछ कि। अनि सेन्सिटिभै छ छोरी, के गर्नु, सानोदेखिको चाहिँ नि अब त्यो धेरै त्यो पिरोहरू त्यस्तोहरू, पिरो खोर्सानी त खान्न भनेको होइन, खान्छ, तर त्यो के अरे यो अलि फेरि बाहिरको चाहिँ नि के हुन्छ कुन्नि, बाहिरको खायो कि दुख्छ उसलाई, खाँदैन बाहिर सिद्धिमिति। मेरो खाना चाहिँ यस्तो छ। अनि अलिकति यो देखाउने तरिका अलिक मैले जानेन, अलिकति नुन हालेँ। अनि त्यसपछि अलिकति होइन, मसला पनि खासै मैले धेरै हाल्दैन, तरकारी पनि धेरै छैन नि त, यति हाल्छु। त्यसपछि चाहिँ नुन भयो, मसला भयो, खासै धेरै के भन्छ अरे, खासै धेरै पकाउन नि पर्दैन कि, यति चाहिँ खोर्सानी यति हो। अनि यति चाहिँ बेसार। त्यसरी तेलमा, तेल मात्रै के, पानी नहालिकन त्यसरी फ्राई गऱ्यो भने मिठो हुन्छ। केही मिक्स गर्दैन।
काट्न जाँदैछु। अनि यसरी एउटा गोलभेडा, सानो एउटा गोलभेडा लिएँ। अनि यसलाई पनि काटेर हालिदिन्छु। अनि यसरी मिक्स गरिदिने अनि चलाउने। यसरी चलाएपछि अनि एकछिन चाहिँ नि सानो आगो गरेर छोपेर राखिदिने। अनि मिठो टेस्टी खाना तयार। अनि यसरी छोप्ने तयार। अनि यता मैले थोरै चिया तताएको थियो। अनि हेर्नु, अघि चाहिँ मैले देखाएको थिएँ फार्सीको मन्टै यति बाँकी रह्यो। यो चाहिँ नि अब भरे बेलुका आमा छोरीले खाने। यति रह्यो। घेरामा लाएर त्यो अलिकति मिक्स चिसो भयो, यो हालेर खान्छु। यस्तो मिठो देखेको है। फेरि घरमा अलिकति तेल चाहिँ नि, यहाँको घरको तेल चाहिँ नि सँग तरकारी बनाएर खाएको चाहिँ नि पेट दुख्दैन। त्यो बाहिरको चाहिँ नि किन किन थकाली भान्सा घरै भन्छ होइन, थकाली भान्सै घरमा गएर आउँदाखेरि पनि उसलाई फुड पोइजन भएको कि। अनि दुई फेर त्यस्तो भयो। त्यसपछि उसले चाहिँ बाहिर त्यति खाँदैन। अस्ति त एकचोटि त मैले के अरे त्यो के भन्छ अरे त्यो गोलभेडाको चटनी अनि त्यसपछि के भन्छ अरे अनि ढेँडो, कोदोको ढेँडो बनाएर मैले खाइरहेको देखेको। अनि त्यो खाँदाखेरि उसलाई त मिठो लाग्यो अरे। अनि मैले चाहिँ त्यत्तिकै पत्ता थिएन, खान्छ होला जस्तो लागेको थिएन, तर उसले खायो, कस्तो मिठो गरेर खायो कि म त छक्क परेँ।
चाहिँ हाम्रो पिठो हेर्नुहोस् है, यो कोदोको पिठो अनि कोदोको पिठो यो पिठो ढेँडो बनाएर खाने।
अब हाम्रो तरकारी रेडी। यसमा अब पानीहरू हाल्यो भने अलिक टेस्टी हुँदैन। यतिकै चटपटी भुटेपछि यस्तो मिठो हुन्छ। यो अनि यसमा के अरे यसको तरकारी, अनि त्यसपछि चाहिँ गोलभेडाको चटनी, अनि त्यसपछि ढेँडो। टेस्टी। यति भएपछि पुग्यो आमा छोरीलाई। पाक्यो। अनि मैले यो यसरी राखिदिन्छु। यो चाहिँ नि सानो आगो गरेर यसलाई चाहिँ नि चटनी बनाउनलाई। अनि त्यसपछि यसमा चाहिँ नि यो खोर्सानी राखेँ। खोर्सानी अनि देखाउन मिल्दैन के के जान्दिनँ जानेर के। खोर्सानी, त्यसपछि चाहिँ यति नुन, अनि त्यसपछि यति टिमुर, अनि त्यसपछि मैले यो लसुन, यसलाई यसरी थिचिदिने, किनभने मिसिनमा के ग्राइन्डरमा पिनेको चाहिँ नि त्यति टेस्ट आउँदैन, त्यो चाहिँ यसरी पिनेको चाहिँ नि टेस्ट आउँछ कि। छोरीलाई पनि यही मनपर्छ। ठ्याक्कै चाहिँ नि गोलभेडाको चटनी अनि तरकारी, घेरा तरकारी, अनि त्यसपछि चाहिँ नि ढेँडो मिठो हुन्छ कि। मैले यस्तो गरिदिन्छु। यसो गरेपछि घरको खाना मिठो, आइटम धेरै नभए पनि टेस्टी हुन्छ, मिठो हुन्छ नि त घरको खाना। हाम्रो चाहिँ नि गोलभेडा रेडी भयो। अब यसको चाहिँ नि बोक्रो फाल्ने। रेडी भयो। आमा छोरीलाई धेरै पनि चाहिँदैन, दुईवटा भएपछि एउटा भएपछि पुग्छ। चटनी रेडी। म चिया खान्छु, त्यहाँबाट दोकानतिर लाग्छु। भात र चटनी अनि तरकारी पाक्यो, फेरि आएर ढेँडो छिटो छिटो बनाएर खाने। आज त छोरी पनि कलेज जान सकेन, उसको पेट दुखेर। यस्तै छोरी मान्छेहरू। अच्छा, कुर्ता सुरुवाल के भन्छ यो टप्स। आजको मेरो आउटफिट कस्तो लाग्यो भन्नु होला कमेन्ट्समा। हिँडेँ दोकानतिर। के पसलमा पुसपास कार्यक्रम मिलाउन पर्यो, के के मिलाउनु पर्ने सरसफाइ। हेर्नु त पानी जमेको सफा गर्न पर्यो। भ्याकुता मरेर बसेको, भ्याकुता चोर भ्याकुता मरेर बसेको। म चाहिँ यहाँ फेसियल पनि गर्दैछु। आज फेसियलको काम स्क्रब हो। स्क्रब चाहिँ यो दुईपल्ट मात्रै गर्छु, सेन्सिटिभ हुन्छ नि त।
ल, हामी अब घर जाँदैछौँ। बाई बाई गर, बाई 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 बाई। ए सुसाम, ल ल ल, देख्यो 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 देख्यो। अब हामी कहाँ कहाँ जान लागेको? घर। कहाँ जान लागेको हामी? ओ ल, सिसम र सुसमको मम्मी। अब कहाँ जान लागेको सुसम हामी? हो, कहाँ? सबैजनामा आजको दिन पनि गयो, आजको दिन पनि राम्रो भयो र के अरे, हजुरहरूलाई चाहिँ नि मेरो भिडियो राम्रो लागेमा मलाई सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला र सेयर गर्नुहोला। मलाई पनि सपोर्ट गर्नुहोला, मेरो सानो युट्युब च्यानललाई सपोर्ट गर्नुहोला। हजुरहरूको सपोर्टले नै म अगाडि बढ्न सक्नेछु, नत्र नि म बढ्न सक्दैन। धन्यवाद। Bye bye, see you tomorrow.